खाइयो साथीहरू। हाम्रो ससुरा बाउ चाहिँ यहाँ काम गर्नु हुँदैछ यसरी। कमलको फुल चाहिँ यस्तो राम्रो फुलिराखेको छ कि साथीहरू, आम्मामामामा के भन्नु र। चारो चाहिँ यसरी झिक्नु पर्ने रहेछ साथीहरू। घाममा कस्तो गर्मी पो भयो साथीहरू। घाँसलाई यहाँ थुपारियो, यो दाउरा भयो। छोरी मान्छे चाहिँ साडी किन्न गएको जुत्ता किनेर आउँछ अरे भनेको जस्तै भयो। म मङ्गलबारे बजार हटियामा गएको, लुगा छ कि भनेर लुगा पाएन। अनि त मन चेन्ज बदलिएर नि थुक्पा पो ल्याएर आइदिएको साथीहरू। अनि आजको दिन चाहिँ मेरो सुरुवात भइसक्यो साथीहरू। म उठिसकेँ अनि उठेर पनि अलिअलि कामहरू यसो गरे जस्तो गरेँ। 6:30तिर उठेर म बजार घुमेर आन्टीकोमा आइपुगेँ। अनि अब चाहिँ घर जान्छु। नानीहरूको स्कुल जानु ढिलो हुन्छ। नानीहरू स्कुल नगएको पनि एक हप्ता भयो। आजको दिन मेरो के कस्तो रहनेछ हजुरहरूले टाइटल थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भइसक्यो। आजको दिन चाहिँ सुरुवात भइसक्यो मेरो। मेरो श्रीमानज्यू चाहिँ यसरी काम गर्दैछ। नानीहरू चाहिँ भात खाँदैछ स्कुल जानुलाई, कसै चियाइ चियाइ, कसै लुकी लुकी। मेरो बुढाको हैरान छ नि, अघि लुगा धोयो अनि लुगा धोएर चाहिँ मेरो श्रीमानज्यूले चारो चलाउँदैछ यसरी। कति माया लाग्दछ मेरो श्रीमानज्यूको जिन्दगी। साथीहरू, मैले चाहिँ भात थोरै पकाएको थिएँ, त्यही भएर अघिल्लोको थुक्पा चाहिँ पकाउन लागेको। थुक्पाको लागि मैले सरसामानहरू तयारी गरिसकेँ। कराई बसाएँ यसमा झोल बनाउनुलाई। मटर अलिकति उसिनेको छु अनि यो आलु भयो, यो मसाला। नानीसँग काम गर्दा नानीले सबै बिगारिदिन्छ साथीहरू। अनि थुक्पा पनि उसिनेर रेडी पारिसकेँ साथीहरू। मैले खानेकुरा चाहिँ तयारी पारिसकेँ साथीहरू। यहाँ भयो झोल सुप, यो थुक्पा भयो। मेरो नानी यहाँ बसेर खाँदैछ साथीहरू। बुढो चाहिँ उपर प्याज क्यार्दैछ। खाइयो साथीहरू। साथीहरू देखिहाल्नुभयो, नानी चाहिँ खाँदै हगाएपछि खेल्दै गर्दैछ। मैले चाहिँ बटुकोहरू धोएर थन्काएँ मालमाताहरू। अब चाहिँ हाम्रो काम सुँगुरको चारो ल्याउनु जानुपर्ने छ साथीहरू। अब सुँगुरको चारो ल्याउनु जाने बेला भेटौँ साथीहरू। अब चाहिँ म लागेको नानी बोकेर सुँगुरको चारो ल्याउनुलाई। थोरै धन्दा थियो, कपाल सपाल कोरेरै चटचिटिक बनाएँ। अनि अब चाहिँ लागेको साथीहरू। तुम्बाको खेत त यस्तो बनाइसक्नु भएछ तुम्बाले साथीहरू, ढुङ्गै ढुङ्गा रहेछ। हाम्रो ससुरा बाउ चाहिँ यहाँ काम गर्नु हुँदैछ यसरी। हाम्रो तुम्बा चाहिँ घाँस काट्नु हुँदैछ नि तुम्बा। हाम्रो तुम्बा खतरा हो नि त। तुम्बाले झार्नु भएको यो घाँस? ए, कटर काटिदिनु भएको? ए,
सबै गर्नुपर्ने छ यतापट्टि।
सुँगुर चारो ल्याउने ठाउँमा आइपुग्यो साथीहरू। यस्तो छ हाम्रो दाजुको सुँगुर चारो पकाउने राख्ने सुँगुर राख्ने ठाउँहरू चाहिँ। हाम्रो दाजुको माछा पोखरी, यहाँ चाहिँ कमल फुल रोप्नु भएको छ दाजुले। यो सबै उहाँको माछा पोखरी हो। यो हरियो हरियो चाहिँ चारो छानेर लानुपर्ने साथीहरू। मेरो बुढो चाहिँ यहाँबाट हेर्दैछ। कमलको फुल चाहिँ यस्तो राम्रो फुलिराखेको छ कि साथीहरू, आम्मामामामा के भन्नु र। चारो चाहिँ यसरी झिक्नु पर्ने रहेछ साथीहरू, थाहा थिएन। चारो चाहिँ यसरी माछा पोखरीमा छ।
अनि यसरी निकालेर हामीले दुई ठाउँ थुप्रो लगाइसक्यो, बोरामा लाएर लाने साथीहरू। यस्तो छ माछा पोखरीमा चारो। मेरो बुढो चाहिँ साथीहरू भारी लगाइसक्यो, अब हामी चाहिँ जानुपर्ने हुन्छ। मेरो नानी चाहिँ उठ्यो साथीहरू, अघि चाहिँ ढाडमा सुतिराखेको थियो। भारी तयारी भयो साथीहरू, चारो लिएर लाग्यो साथीहरू घर। मेरो बुढो चाहिँ चारो लिएर गइसक्नुभयो। अनि हामी चाहिँ रोडमा फुल पनि मागेर ल्याएको त्यो घरदेखि, अरू फुल चाहिँ भोलि पर्सि अझै माग्छु। नानी चाहिँ यहाँ ढाडमा बोकेर हिँड्दैछु साथीहरू बाटोमा। म चाहिँ चारो ल्याएर आएपछि चाहिँ साथीहरू चामल केलाउनुको लागि मेरो काम। मेरो बुढो चाहिँ चारो काट्दैछ, काट्दै हुनुहुन्छ। म चाहिँ चामल केलाउनु लगाएर साथीहरू चामल केलाउँदैछु। घाममा कस्तो गर्मी पो भयो साथीहरू। चामल चाहिँ साथीहरू डोलमा राखिदिएको, यसरी डोलमा राख्यो भने चाहिँ मुसाले खाँदैन के साथीहरू। मेरो बुढो चाहिँ चारो बनाउँदैछ। यो त धुनु पर्थ्यो नि, छ्या
के धुनु?
चारो लगाउने।
धोएको त।
चामल चाहिँ केलाएर सबै डोलमा लगाइसके साथीहरू। अघि मागेर ल्याएकोहरूलाई चाहिँ रोपेर सकाइसके। मेरो छोरीको चाहिँ हालत त्यस्तो छ साथीहरू, यसरी खेल्न दिएन भने पनि रुएर उग्र गर्छ। अनि मेरो बुढो चाहिँ माथि रुखबाट घाँस झार्दैछ साथीहरू। यो चाहिँ अस्ति झार्नुपर्ने, मैले नसकेर नि। रुखहरूलाई काटेर चाहिँ साथीहरू घाँसलाई यहाँ थुपारियो, यो दाउरा भयो। अनि यहाँनिर सिमी एक नाङ्लो भयो साथीहरू। सिमी एक नाङ्लो त भयो, तर खानेवाला साह्रै छैन। मेरो बुढो चाहिँ यसरी घर सफा गर्दैछ साथीहरू। ससुरा पापाले चाहिँ यो घिरौलाहरूलाई एक ठाउँ भेला पारिदिनु हुँदैछ। यसरी भेला पारेर राखिदिएपछि चाहिँ जाली पनि हुन्छ। रुखको घाँसहरू सबै भेलाइयो ओरियो, घाँस कहाँ कहाँ पुऱ्याउनु पर्ने सबै ठाउँमा पुऱ्याइयो साथीहरू। अनि खानासाना बुढाबुढी मिलेर चट्टसँगले पकाएर चाहिँ खाना खाने समय भयो साथीहरू। खाना चाहिँ टक्क रेडी गरियो। मैले त खाना पकाएको होइन, पकाउनु चाहिँ बुढाले पकाएको, भात चाहिँ मैले पकाएको। अब पकाउँछ परि, मैले भात पकाएको, उसले सब्जी पकाएको, आलु मैले काटेको, काउली उसले काटेको। आजको लागि भिडियो यति नै साथीहरू। आजको लागि भिडियोबाट म बिदा माग्न चाहन्छु। फेरि भेट्नुपर्छ अर्को भिडियोमा। Bye bye.